आजको वचनको शीर्षक छ शैतानलाई चिनेर असफलता रोक्न सकिन्छ। यसको मतलब के हो? हरेकजना मानिसहरूको मुखमा निस्किने कमन कुरा चाहिँ यही हो, म असफल जीवन जिरहेको छु, मेरो परिवार असफल भइरहेको छ, मेरो लाइफ असफल भइरहेको छ, मेरो पढाइ असफल भइरहेको छ। धेरै मानिसहरूको कमन प्रश्न यही हो, कमन प्रश्न चाहिँ यही हो, मैले मेरो असफलताबाट कसरी सफलता पाउन सक्छु? साइकेट्रिककोमा गइरहेको छ कतिजना, मनोविशेषज्ञहरूकोमा, म असफल भइरहेको छु, सफलता कसरी पाउन सक्छु? तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु आज क्लियरली मानिसले कसरी असफल जीवनबाट सफलताको जीवनमा देखिकन, महसुस भइकन प्रवेश गर्न सक्छ। आमेन। हामीले चिन्नु आवश्यक छ। तपाईँ डक्टरकोमा जानुहुन्छ, डक्टरले पहिला तपाईँलाई प्रश्न गर्छ, तपाईँलाई के भएको छ? तपाईँले डक्टरलाई भेट्ने बित्तिकै डक्टरले ओहो आउनुभयो, बस्नुहोस्, यो खानुहोस् भनेर दिँदैन, डाइरेक्ट सल्युसन दिँदैन। डक्टरले सोध्नुहुन्छ तपाईँलाई, तपाईँलाई के भएको छ, अनि कहिले कहिले भएको छ, अनि कति समयदेखि भएको छ। तपाईँको कुरा सुनिसकेपछि डक्टरको प्रोसिडर हुन्छ, प्रोसेस हुन्छ, अनि डक्टरले भन्नुहुन्छ यो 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 कुरा टेस्ट गरेर ल्याउनु, अनि म तपाईँलाई भनिदिन्छु तपाईँलाई के भएको छ। डक्टरलाई थाहा हुनुभन्दा अगाडि तपाईँलाई थाहा हुनुपर्छ कि प्रब्लम के हो भनेर। डक्टरलाई थाहा हुनुभन्दा अगाडि तपाईँलाई थाहा हुनुपर्छ कि फर्स्ट तपाईँ कस्तो परिस्थितिबाट भएर गइराख्नु भएको छ भनेर। तपाईँको शरीरमा भएको सिम्टम्सहरू तपाईँलाई थाहा हुन आवश्यक छ। तपाईँले जे जे भएको हो उही उही कुरा स्पष्ट रूपमा डक्टरलाई भनिदिनु भयो भनेदेखि डक्टरको प्रोसेस सुरु हुन्छ र तपाईँले तपाईँको रोगसम्म पुग्नलाई सहज वातावरण देख्न सक्नुहुन्छ। तपाईँको खुट्टा दुखिरहेको छ, डक्टरलाई टाउको दुखेको छ भनिदिनु भयो भने के हुन्छ? डक्टरले सिटी स्क्यान गर्नु भन्छ। तपाईँको दाँत दुखिरहेको छ, डक्टरलाई चाहिँ भुँडी दुखेको छ भन्यो भने के गर्नुहुन्छ? इन्डोस्कोपी गर्न थाल्छ डक्टरले। अनि दाँत दुखेको चाहिँ इन्डोस्कोपी गरेर निको हुँदैन, होइन शान्ति बहिनी? डेन्टिस्टकोमा जानुपर्छ। आज धेरै मानिसहरू असफल भइरहेका छन्, धेरै मानिसहरू असफलताको जीवन जिरहेका छन्, तर सफल हुने प्रयास नै गर्न चाहँदैनन्। तपाईँहरू कतिजना असफलताको जीवनबाट सफलताको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ? हात उठाइ नै रहनुहोस्। हारको जीवनबाट जितको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ? निराशाको जीवनबाट आशाको जीवनमा प्रवेश गर्न चाहनुहुन्छ? विश्वास गर्नेहरूले भन्नुहोस् न आमेन। हामी हरेक जनाको इच्छा यही हो मेरो प्रिय, कि म यो रोगबाट, यो कष्टबाट, यो पीडाबाट, यो असफलताबाट निस्किनु आवश्यक छ। हामीलाई यो चेतना हुन्छ। त्यसो हो भने तपाईँ मेन्टली ठिक हुनुहुन्छ। तपाईँ बिमारी हुनुहुन्छ र पनि बिमारीबाट म निस्किन चाहन्न भन्ने सोच्नुहुन्छ भने तपाईँलाई लगनखेलको हस्पिटलमा लानुपर्ने हुन्छ। There are so many hospital in Lagankhel. तपाईँहरू सोच्दै हुनुहुन्छ म निको, I have to heal myself, म निको हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि तपाईँको लागि आज मेसेज शक्तिशाली हुन सक्छ। यदि होइन, I have to heal, म निको हुन आवश्यक छ, यो परिस्थितिबाट म माथि उठ्न आवश्यक छ, प्रभुले मलाई हात दिइराख्नु भएको छ, मैले प्रभुको हात देख्नु आवश्यक छ, मैले प्रभुको हात समात्नु आवश्यक छ, प्रभुले बोलाउँदै हुनुहुन्छ, म प्रभु कहाँ जानु आवश्यक छ, म यो जीवन जिउँदिनँ, this is not my place, यो मेरो ठाउँ होइन, I have to go, म जानु आवश्यक छ, I have to hear him भनेर मैले उहाँको आवाज सुन्नु आवश्यक छ। आमेन। यदि तपाईँ यो निर्णय गर्नुहुन्छ भने आजको मेसेज चाहिँ यो व्यक्तिहरूको लागि हो। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने जीवित परमेश्वरको रियल शक्तिशाली वचन रिलिज गर्न चाहन्छु अनि जतिजनाले सुन्छ र त्यो वचनलाई एक्सेप्ट गर्छ अनि जीवनमा लागू गर्न सुरु गर्छ, म डिक्लेयर गर्न चाहन्छु, म सिग्नेचर गरिदिन्छु ब्लाइन्ड पेपरमा, तपाईँको जीवन आजको भन्दा कैयौँ गुणा शक्तिशाली हुनेछ। हालेलुया। त्यसको लागि हामीले थाहा पाउनु आवश्यक छ, शैतानलाई चिनेर असफलता रोक्न सकिँदो रहेछ। शैतान भन्ने बित्तिकै त्यहाँ तपाईँले थप्नुपर्छ झुटको पिता, लायर, ढटुवा। हेऱ्यौँ नि अस्ति हामीले, तपाईँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ मानिसलाई नष्ट पार्ने पाप के हो भनेर। शैतान भन्ने बित्तिकै तपाईँले यस्तो सिङ भएको कालो आँखा टल्किने चित्र मात्रै विचार नगर्नुहोस्। शैतान भन्ने बित्तिकै तपाईँले के विचार गर्नुहोस्? लायर, झुटो बोल्ने व्यक्ति, जे तपाईँ होइन त्यो बनाइदिने, लायर। अनि हामी लायरको कुरा सुनेर फायर हुन्छ। हरेक व्यक्तिको कानमा उसले हाल्ने भनेको नि झुटो हो। थाहा पाउन आवश्यक छ कसले मेरो जीवनमा काम गरिरहेछ, कुन काँडा छ, मैले निकाल्नुपर्छ। आमेन। हामीले सुरुमा नै हेऱ्यौँ, छलको पिता, दुष्ट दियाबलस, शैतान, झुटको पिताले आदमलाई र हव्वालाई त छोडेन, तपाईँलाई र मलाई छोड्छ? छोड्दैन। अदनको बगैँचामा भएको त्यही शैतान आज यहाँ पनि ढकढक गर्न आउँछ, त्यहाँ पनि ढकढक गर्न आउँछ, त्यहाँ पनि आउँछ, यहाँ पनि आउँछ। तपाईँहरू सबैको मस्तिष्कमा जुन बात गर्छ नि शैतानले, थटमा, विचारमा, त्यो शैतानले मेरो थटमा, मेरो विचारमा पनि बात गर्छ। शैतानले भन्छ, ओए किन सहन्छस्, गाली गर्दे? अनि हामी मान्छौँ आमेन भनेर, के भनिस् रे भनिहाल्छौँ। पहिला त यहाँ आएको हो नि त आवाज, जिब्रो चल्नुभन्दा अगाडि। शैतानले भन्छ, ओए तेरो खुट्टा छ नि, किन सहेर बस्छस्, बुवा आमालाई छोडेर जा भनेर खुट्टा चालिहाल्छ। ओए वचन सुन्छस्, एसीको मुनि बसेर सुत, यहाँ आउँछ, यहाँ शैतान डुल्दै आउँछ। प्रभुले के भन्नुभएको छ? अब्बा सबै फल खानु तर यो रुखको फल नखानु। के भन्नुभयो कमला? प्रभुले वचन सुन्ने बेलामा नसुत्नु, होइन सुत, आँखा पो निदाएको त कान त खुल्लै छ नि, कानको प्वाल बन्द भएको छैन। अनि हामीलाई लजिकली ठिक लाग्छ, हो त है, हुन्छ आँखा बन्द गरेर सुन्छु।
मैले हिजो मेरो टिमसँग कुरा गर्दै थिएँ। दुईटै आँखा, दुईटा कान, एउटा नाक, त्यसमा दुईटा पुवाल, 32वटै दाँत, दुईटै खुट्टा, दुईटा हात भएको व्यक्तिहरू 6 लाखभन्दा बढी थियो इजरायलीहरू। तर यहोशू र कालेबमा मात्रै डिफ्रेन्ट स्पिरिट थियो, बेग्लै आत्मा थियो। किन उनीहरूले जे देख्दै थियो त्यसमा विश्वास गर्दैन थियो, जे सुन्दै थियो त्यसमा विश्वास गर्दैन थियो, जे जुन ठाउँमा उनीहरू थियो त्यो ठाउँ अरूको हो भनेर विश्वास गर्दैन थियो। उनीहरूले भन्थ्यो परम प्रभु परमेश्वरले नै, बाँकी भन्नुहोस् त, हामीलाई विजय दिनुहुनेछ। आमेन। विश्वास गर्नेहरूले भन्नुहोस् हालेलुया, आमेन। नाकमा दुईटा पुवाल हुँदैमा सुँघ्ने क्षमता एउटै हुन्छ भन्ने कुरो छैन। दुईटा आँखा उसको हुन्छ उसको छ भन्दैमा एउटै दृश्य देख्छ भन्ने छैन। मैले के के भन्दैछु तपाईँहरू अब बुझ्दै हुनुहुन्छ? आमेन। बुझ्नुहोस् प्रिय, बुझ्नुहोस्, शैतानलाई चिनेर असफलता रोक्न सकिन्छ। आमेन। युद्धमा विजय हुनको लागि हामीले शत्रुलाई चिन्नुपर्छ। म यात्रामा जाँदाखेरि, युद्धमा जाँदाखेरि मेरो शत्रुसँग कति कस्तो कस्तो खालको शक्ति छ भन्ने कुरा मैले चिनिनँ भनेदेखि मैले मर्नुपर्ने परिस्थिति आउन सक्छ। इसाई जीवन जिउनु भनेको, क्रिस्चियन जीवन जिउनु भनेको, अस्ति सुनिल सरले लिभिङ कम्युनिटीमा प्रचार गर्नुभयो, इसाई जीवन जिउनु भनेको हरेक दिनको युद्ध हो, हरेक दिनको युद्ध हो। हरेक दिन हामी स्पिरिचुअल ब्याटल्समा हुन्छौँ, आत्मिक युद्धमा हुन्छौँ मेरो प्रियहरू। हरेक दिनमा विश्वास गर्नुहुन्छ यो कुरा? हरेक दिनमा हामी केही न केही युद्धबाट भएर गइराखेका हुन्छौँ। कहिलेकाहीँ हामी सतावटको युद्धबाट भएर गइराखेका हुन्छौँ, कहिलेकाहीँ हामी अभावको युद्धबाट भएर गइराखेका हुन्छौँ, कहिलेकाहीँ हामी डाहाको युद्धबाट भएर गइराखेका हुन्छौँ, कहिलेकाहीँ हामी आँसु र पीडाको युद्धबाट भएर गइराखेका हुन्छौँ। हरेकजनासँग युद्ध छ, हरेकजनासँग आफ्नो आफ्नो युद्ध छ। कसैले मुख खोलेर भन्न सक्नुहुन्छ, कसैले भन्न सक्नुहुन्न। It doesn't mean that कि you don't have battles. We all have battles. हामी हरेकजनासँग युद्ध छ। एकले अर्का हेरेर भन्नुहोस्, हरेकजनासँग युद्ध छ। अनि त्यो युद्धको खलनायक चाहिँ शैतान हो, तर प्रभु येशू महानायक हुनुहुन्छ। हामी हाम्रो आफ्नै बल र शक्तिमा त्यो युद्ध लड्न सक्दैनौँ, तर येशू ख्रीष्टसँग हामी रह्यौँ भनेदेखि त्यो युद्धमा हामी विजय हुन सक्छौँ। किन सेनाहरूका परमप्रभु चाहिँ येशू हुनुहुन्छ। उहाँ हाम्रो कप्तान हुनुहुन्छ, उहाँले हामीलाई लिड गर्नुहुन्छ। उहाँसँग तरिका छ, उहाँसँग योजना छ, उहाँसँग उद्देश्य छ, उहाँसँग चाहिँ त्यो विजय हुन सक्ने खुबी छ। आमेन। धेरैपल्ट हामीहरू युद्धमा बारम्बार हार्छौँ, किनकि हामी वचनसँग युद्ध गर्दैनौँ। वचनसँग मिलेर जसले युद्ध गर्छ त्यसले युद्ध जित्छ। आमेन, आमेन। किनकि यूहन्नाको पुस्तक 10:10 लेखेको छ, चोर त चोर्नलाई, मार्नलाई, नष्ट गर्नलाई आयो, तर म चाहिँ तिमीहरूलाई जीवन दिनलाई, त्यो पनि प्रशस्त मात्राको जीवन दिनलाई आएँ। त्यो पनि आयो मृत्यु लिएर, म पनि आएँ जीवन लिएर। त्यो आयो रोग लिएर, म आएँ छुटकारा लिएर। त्यो आयो चोट र धोका लिएर, म आएँ रिस्टोरेसन लिएर। त्यो आयो एक्ल्याउनलाई, म आएँ मिलापको लागि।
आयो सोसाइटल स्पिरिट लिएर, म आएँ इटर्नल लाइफ लिएर। अनि आज जीवनको लो लेभलमा होस् अर हायर लेभलमा होस्, विथ जिजस तपाईँ फेथमा उभिनु भएको छ भनेदेखि तपाईँले असफलतालाई आफ्नो जीवनमा रोक्न सक्नुहुन्छ। Without Christ, we are nothing. With Christ, we are everything. Ever and forever. जोसँग वचन छ त्योसँग सबै छ। जोसँग सबै छ र पनि वचन छैन त्योसँग केही छैन। तपाईँ हिसाब गर्नुहोस्, we all are here. अरूको तुलनामा, धन सम्पत्तिको तुलनामा, जग्गा जमिनको तुलनामा हामी यहाँ कम भएकाहरू हौँ र पनि हाम्रो फुर्ती हेर्नुहोस्, भएकाहरूभन्दा हायर लेभलको कन्फिडेन्टल लेभल हामीसँग छ। Because we have word, we have Jesus, we have eternal power. Amen. विश्वास गर्नेहरूले भन्नुहोस् न, येशूको सेवकाईको सुरुमा पनि येशू परीक्षित हुनुभयो। विश्वास गर्नुहुन्छ? येशू परीक्षित हुनुभयो। मत्ती 4 लेखिएको छ, येशू परीक्षित हुनुभयो। ए म्यान, कस्तो मिठो हालेलुया। सेवकाईको सुरुमा येशू पनि परीक्षित हुनुभयो। के के परीक्षा आयो? रोटीको परीक्षा, अनि के के को परीक्षा आयो? रोटीको परीक्षा, पोजिसनको परीक्षा, अनि अरू आयो कि आएन? प्रख्याति आयो नि होइन? तर प्रभु येशूले हरेक प्रश्नको आवाजको उत्तर चाहिँ लेखिएको छ, लेखिएको छ, लेखिएको छ भनेर लेखिएको वचनबाट उसलाई उत्तर दिनुभयो। शैतानले येशूसँग तीनचोटि मात्रै कुरा गर्यो। भोक लागेको छ तपाईँलाई, ढुङ्गालाई भन्नुहोस् न, रोटी भइहाल्छ। शैतानलाई थाहा रहेछ उहाँले ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्छ भन्ने कुरा। हाम फाल्नुहोस्, स्वर्गदूतले हात हातै तपाईँलाई थामिहाल्नुहुन्छ। निहुरिनुहोस्, देखिएको जति सबै म तपाईँलाई दिन्छु। भोक लाग्दाखेरि उहाँलाई रोटीको आवश्यकता थियो। 40 दिन 40 रातसम्म उहाँ भोको हुनुहुन्थ्यो, रोटी उहाँको लागि आवश्यकता थियो। शैतानले हामीलाई के गर्छ भन्नुहोस् त? खानामा टेम्पटेट गर्छ। भोक लागेको थियो। अनि प्रभुले के भन्नुभयो? मानिस रोटीले मात्र बाँच्दैन, तर आमेन, उहाँले वचन बोल्नुभयो। हाम फाल्नुहोस्, हात हातै थाम्नुहुन्छ। प्रभुले के भन्नुभयो? लेखिएको छ, तैँले परमप्रभु परमेश्वरको परीक्षा नगर्नु, निहुरिनु, सबै दिन्छु। के भन्नुभयो? तैँले परमप्रभु तेरा परमेश्वरलाई मात्रै दण्डवत। आमेन। तीनचोटि विचारमा शैतानले बोल्यो, उहाँले वर्डलाई रिलिज गर्नुभयो। तपाईँलाई पनि आज शैतानले बोल्छ, खाइदे एक प्याक त हो नि, कसले देखाएको छ औषधिको रूपमा?
खाइदे। बोल्छ कि बोल्दैन? आमामामा, पास्टरले बोल्दाखेरि त त्यो लागु नै हुँदैन। प्रभुले बोल्दाखेरि त लागु हुनु धेरै समय लाग्छ, तर शैतानले बोलेपछि त पैसा नि सिरानीबाट पनि आउँछ, यता पनि आउँछ। त्यसले बोल्ने बित्तिकै प्रार्थना गरिहाल्ने हो, त्यसले बोल्ने बित्तिकै घोडा टेकिहाल्ने हो। सजिलो छैन मेरो प्रिय। चिन्न सक्दैनौँ र वचनलाई रिलिज गर्दैनौँ तबसम्म हामी हारको जीवन जिनै रहेका हुन्छौँ। First of all we have to know who is devil. पहिलो कुरा चाहिँ हामीलाई थाहा हुनु आवश्यक छ, तपाईँको र मेरो विरुद्धमा खडा भएको शैतान चाहिँ को हो? शैतान चाहिँ फलन भएको, पतन भएको, निष्कासित भएको, विद्रोही, विद्रोह गरेर प्रभुको उपस्थितिबाट निस्किएको, निकालिएको, शक्ति वैभव तागतबाट छुट्याइएको। त्यही भएर त्योसँग के छ भन्नुहोस् त? चोर्नी, मार्ने, ढाँट्ने, कुट्ने, हान्ने, सिद्ध्याउने के के छ। अनि हामी त्यसको भोइसलाई सुन्नु हुँदैन। All glory goes to Jesus alone. सबै महिमा परमेश्वरलाई मात्रै जानु आवश्यक छ। आमेन। मत्ती 13 अध्यायमा जानुभयो भनेदेखि त्यहाँनिर एउटा कुरा पाउनुहुन्छ, यहुदा इस्करियोतको विचारमा पनि डेभिलले काम गर्यो। उसले मानिसको पुत्रलाई पक्राइदिने सोच बनायो। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आफ्नै बल र शक्तिले हामी दुष्टको युक्तिबाट, दुष्टले ल्याउने परीक्षाबाट विजय हुन सक्दैनौँ। हाम्रो आफ्नै बल र क्षमताले यो गर्न सक्दैनौँ। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीले गर्न सक्छौँ। आमेन। पहिलो यूहन्ना 2:16 यसरी भन्दछ, किनकि संसारमा भएका सबै थोक, भन्नु सबै थोक, अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। हामीले हाम्रो आँखाले देख्यो भने हामीलाई लोभ लाग्छ। मैले हिजो टिमलाई भन्दै थिएँ, हामीसँग जहिले पनि तीनटा तत्त्व एक्टिभ हुन्छ, एउटा शरीर, एउटा प्राण, अर्को आत्मा। धेरै सेवकाईमा शरीर एक्टिभ भएको देख्छु म। मेरो शरीर दुख्यो, मेरो शरीरमा घाउ लाग्यो, मेरो शरीरले राम्रो लुगा पाएन, मेरो शरीर यस्तो मोटो भयो, मेरो शरीर स्लिम हुनुपर्ने, मेरो शरीरमा लुतो लाग्यो, मेरो शरीर यस्तो भयो, के के शरीर, खालि शरीर, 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 म फुच्चे, म पुन्टी, शरीरसँग, बडीसँग। कहिलेकाहीँ बडी एक्टिभ हुन्छ, कहिलेकाहीँ प्राण एक्टिभ हुन्छ, तर एट the same time हाम्रो स्पिरिट पनि एक्टिभ हुनु आवश्यक छ, आत्मा एक्टिभ हुनु आवश्यक छ। आमेन, हालेलुया। अनि यो चाहिँ संसारबाट आएको। हामी विजयी हुन सक्दैनौँ शैतानको युक्तिबाट, किनकि अधिकार र शक्ति दिनुहुने प्रभुलाई हामीले राम्रोसँग चिनेकै छैनौँ। बाइबलले स्पष्टसँग भन्दछ, पहिलो यूहन्ना 3:8 जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। अहिले पनि हामी खालि शरीरमा मात्रै सोच्छौँ, अहिले पनि खालि हामी हाम्रो प्राणलाई मात्रै बढी फोकस गर्छौँ। In spirit we are deactivated भएका छौँ भनेदेखि अहिले हामी सोच्नुपर्छ हामी नयाँ गरिकन जन्मेका छौँ कि छैनौँ भनेर। यो संसारका हामी होइनौँ।
जे संसारमा छ, जे हामीले देखेका छौँ, त्यो हामी होइनौँ। मेरो प्रिय, ध्यानसँग सुन्नुहोस्। अब्राहमभित्र अब्राहम थियो। मानिसहरूले अब्राहम देख्दै थियो, तर परमेश्वरले अब्राहम देख्दै हुनुहुन्थ्यो, राइट? साइमनभित्र पत्रुस थियो, येशूभित्र ख्रिस्ट हुनुहुन्थ्यो, याकुबभित्र इजरायल थियो। मत्तीको पुस्तक 12 अध्यायको 28देखि 29सम्मको पदले भन्छ, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। पहिले बलियो मानिसलाई नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल लिएर जान सक्छ? त्यस बलियो मानिसलाई बाँधेपछि मात्र त्यसको घर लुट्नु सक्छ भनेर बताइएको छ। पहिला तपाईँको शत्रु जसले तपाईँलाई बारम्बार सताइरहेको छ त्यसलाई बाँध्नुहोस्। आमेन। अनि जे त्यसले तपाईँबाट खोसेर लगेको छ लिनुहोस्। बाइबल चाहिँ दिन र रात मनन गर्नु। पढ्न आउँदैन सुन्नु, सुन्न सक्नुहुन्न के गर्नु? छाम्नु र पनि वचन मनन गर्नु, डे एन्ड नाइट। आमेन। अनि शैतानलाई चिन्नु, त्यसलाई बाँध्नु, बाँध्नु, तर जे लगायो त्यो लिनुहोस्। गीत गाउँदैमा हुँदैन। तपाईँले यहाँ जति खुट्टा बजारे पनि के बरु यो भत्किन्छ, परिवर्तन आउनेवाला छैन। त्यो तपाईँले नै बाँध्नुपर्छ। शैतानले जाँड खा भन्छ, यीशुको नाउँमा लेखिएको छ मानिसको पुत्र रोटीले मात्र बाँच्दैन। जाँड रक्सी आउट हुन्छ, आज खाउँ, वैशाख 1 गते छोडौँला। शैतानले उपाय दिन्छ, आज खान, वैशाख 1 गते आउँदैछ, नाइट प्रेयर आउँदैछ, नाइट प्रेयर पछि छोड्न, क्रिसमसमा छोडौँ खाऊ, हो क्रिसमसमा छोडौँ खाऊ। काम गर्न नदिनुहोस्। आमेन। त्यसलाई बाँध्नु आवश्यक छ। अनि शैतानको बारेमा बाइबलले के भन्छ? बाइबलले शैतानको बारेमा के भन्छ? शैतानको परीक्षाबाट स्थापित मानिसको भ्रष्टता। शैतानको परीक्षाबाट अदनको बगैँचामा के भयो भन्ने कुरा हामीले राम्रोसँग देख्न सक्छौँ। शैतानको आवाज सुनेको कारणले गर्दाखेरि परमेश्वरदेखि अलग हुनु पर्यो, बगैँचादेखि निकालिनु पर्यो, रगत र पसिना बगाएर खान पर्यो, छोराछोरीको विरुद्धमा मर्डर आयो, जिन्दगी तितो भएर गयो। त्यो घटना हामीलाई पनि अहिलेसम्म पनि याद छ। र अयुबको जीवनमा पनि, साउलको जीवनमा पनि शैतानले बाधा ल्याएको कुरोहरू हामी पाउन सक्छौँ। अनि त्यसले दुःख दिएको कुरोहरू हामी पाउँछौँ, त्यसले मन बिगारेको कुरोहरू हामी पाउँछौँ, त्यसले भविष्य बिगारेको कुरोहरू हामी पाउँछौँ। अनि यी सबै कुराहरूबाट हामीले बुझ्न सक्ने बाइबलीय व्याख्या चाहिँ शैतानको बारेमा, शैतान झुट र पापको पिता हो। शैतान झुट र पापको पिता हो भनेदेखि शैतानबाट जन्मिएका सबै छोराछोरीहरू झुट र पापको नाति नातिनाहरू हुन्। पहिलो मानिसबाट पाप आयो, दोस्रो मानिसबाट जीवन आयो। पहिलो मानिसबाट लोभ आयो, दोस्रो मानिसबाट जीवन आयो। येशू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ जीवन छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरो बुझ्न आवश्यक छ। यूहन्नाको पुस्तक 8:44 भन्छ, तिमीहरू आफ्नो पिता दियाबलसका हौ, लेखेको छ स्पष्ट रूपमा। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो, बिचमा हत्यारा भएको होइन, सुरुदेखि नै। सत्यसँग त्यसलाई केही वास्ता नै छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। तपाईँलाई यस्तो मजाले उसले झुट बोल्छ कि त्यो झुट चाहिँ सत्य नै हो।
सुरुदेखि नै त्यसले झुट बोल्छ। तर वास्तवमा तपाईँ एक्लै हुनुहुन्न नि, हाम्रो प्रार्थना तपाईँसँग छ। आमेन। जहाँ हामी पुग्न सक्दैन त्यहाँ प्रार्थनाले पुग्न सक्छ। हालेलुया। त्यो कप्तानले प्रार्थना गर्दाखेरि त्यो नोकर निको भयो कि भएन? कप्तानलाई, त्यो नोकरलाई थाहा पनि थिएन मेरो निम्ति कसले बिन्ती गर्दैछ भनेर। त्यतिखेर फोन पनि थिएन कप्तानसँग। कप्तानसँग फोन थियो भनेदेखि भन्नु सक्थ्यो होला, बाबु मैले यसुलाई भेटेँ, भेटिहालेँ, मेरो पालो आइसक्यो, म प्रार्थना गर्दैछु है। फोन गरेको होइन। बाई फेथ उसले प्रार्थना गर्यो, ऊ पुग्न पाउँदा नपाउँदा नै उसको नोकर निको भएको छ। ठिक त्यसरी नै हामी हरेकजनाको लागि यहाँ प्रार्थना गरिरहेका छौँ तपाईँहरूको लागि। आमेन। तपाईँले सोच्दै हुनुहुन्छ होला, मलाई को छ र, मलाई मण्डलीले वास्ता नै गर्दैन, घरमा नआएको यति दिन भइसक्यो, मैले के खाएको छु, मण्डलीलाई के मतलब। मण्डलीले हद्दै गऱ्यो भनेदेखि एक बोरा चामल पुर्याइदेला। एक बोरा चामल 15 दिनमा सकिन्छ। यदि भात बहादुर हो भनेदेखि अलिकति कम हो भने एक महिना चाहिँ पुग्छ। तर मेरो प्रियहरू याद गर्नुहोस्, प्रार्थनाले चाहिँ नि तपाईँको एक बोराको आशिष होइन, तपाईँको आइरहने, उब्रिरहने प्रशस्तको स्रोत प्रार्थनाले खोल्छ। तपाईँलाई प्रार्थना चाहिन्छ कि बाबु है, यसले केही फरक पर्दैन, यो त खालि शरीरले मात्रै सुन्न खोज्ने हो, तर in spirit we need prayer. आत्माको लागि चाहिँ प्रार्थना आवश्यक छ। आमेन। हामीलाई कस्तो खुसी लाग्छ नि त, सँगै बसेर ओहो नि त है दुख्यो है, फेरि हामीलाई त्यस्तै मान्छे फलाना आएर मलाई यस्तो छुँदाखेरि कस्तो आनन्द आयो, त्यो आनन्दले केही हुनेवाला छैन। सुन्दा तितो लाग्छ, तर रियालिटी यही हो, केही हुनेवाला छैन। मलाई त्यस्तो आनन्द यस्तो गर्ने मान्छेलाई मैले कति सम्झेँ, त्यसले केही फरक हुँदैन। प्रार्थनाले, परमेश्वरको वचनले। आमेन। धेरै सेवकाईमा आज फिलिङ्सलाई काम गरेको थियो, इमोसनल मोटिभेसन, इमोसनल है आमै है कस्तो है दुब्लाएछौ है तिमी, कठै भएर हुँदैन मेरो प्रियले। पाउलले कहीँ पनि गएर, पत्रुसले कहीँ पनि गएर खठै भएर है, उनीहरू जहाँ जान्थ्यो सुन पनि छैन, चाँदी पनि छैन, हामीसँग जे छ तिमीलाई दिन्छु, जे छ भनेको वचन छ, नासरतका येशू ख्रीष्टको नाम उठ अनि हिँड। हालेलुया। जुन कुरो हामीले देख्यौँ, जुन कुरो हामीले भोग्यौँ, जुन कुरो हामीसँग छ त्यो नबताइकन हामी सक्दैनौँ। हालेलुया। त्यो चाहिँ के वर्ड अफ गड हो। ओ इजिकेल गएर सुकेको हड्डी देखेर कबारको नदीमा आमै कस्तो हड्डी, यो त बच्चाको हड्डी रहेछ है बच्चा भनेन। The Lord says to you, dry bone. वचनलाई रिलिज गर्यो। सुकेको हड्डीहरूको जीवनमा के हो गर्यो। आमै कति धेरै सुकेछ, यो त 3 वर्ष सुकेछ भनेन। तपाईँको समस्या जतिसुकै सुकेर जतिसुकै ड्राई किन नहोस्, तपाईँले जब परमेश्वरको वचन रिलिज गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, त्यहाँ जीवन आउन सुरु गर्छ, त्यहाँनिर आशा आउन सुरु गर्छ। आमेन। थाहा छैन कहाँबाट आउँछ तर आउँछ, थाहा छैन कहिले आउँछ तर आउँछ, थाहा छैन कसको खल्तीबाट आउँछ तर आउँछ। फेथ। हालेलुया। ए पास्टर बाउ, 22 वर्ष भयो प्रियहरू, आजसम्म मागेर ऋण गरेर खानु परेको छैन। आउँछ, दिल खोलेर दिने, दिल खोलेर आउँछ। अब कतिजनालाई यो कुरो भित्रै छिर्दैन। अब के जे देखेको छ त्यो विश्वास नगरिकन नदेखेको कुरा कसरी विश्वास गर्ने हो? नदेखेको कुरा नै हो विश्वास गर्ने। आमेन। विश्वास गर्नेहरूले भन्नुहोस् न आमेन। हालेलुया। र झुट विश्वास नगर्नुहोस्। शैतानले जहिले झुट बोल्छ, झुट, किन ऊ झुटको पिता हो नि त, उसले सधैँ झुटो बोल्छ। मेरो प्रिय, झुट विश्वास नगर्नुहोस्।
जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, म जहाँबाट निस्केर आएको म त्यही घरमा फेरि जानेछु। फर्केर आउँदा त्यो घर रित्तो र सफा देख्छ, एकदमै चकिचकाउ देख्छ अनि सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी अरू 7वटा दुष्ट आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन्। अनि त्यसको पछिल्लो दशा अघिल्लो भन्दा झन् नराम्रो हुन्छ। यस दुष्ट पुस्ताको पनि यस्तै हुन्छ। यो वचनको अर्थ बुझ्नुहोस् राम्रोसँग प्रिय। पहिला दुष्ट आत्मा थियो उहाँमा, उठ्नुहोस् त, दुष्ट आत्मा थियो, प्रभुको प्रकाश आयो, प्रभुको प्रकाशद्वारा वचनद्वारा दुष्ट आत्मा सबै बाहिर निकाल्नुभयो, स्वतन्त्र भयो, हर प्रकारको रोगबाट बन्धनबाट उहाँ स्वतन्त्र हुनुभयो, प्रभुले स्वतन्त्र पार्नुभयो। अनि अब हृदयभित्र के छ भन्नुहोस् त? चोट छैन, हृदयभित्र एक्लोपन छैन, सबै निस्किसक्यो प्रभु आएर। आमेन, स्वतन्त्र हुनुभयो। तर हृदय के छ भन्नुहोस् त? खाली छ। यहाँ त्यही हो, खाली छ हृदय। अनि फेरि त्यो दुष्ट आत्मा फर्केर आयो, सफा देख्यो, खाली देख्यो। अनि उसले 7जना दुष्ट आत्माहरूलाई बोलाएर ल्यायो। आउनुहोस्, 7जना आउनुहोस्, 7जना। 7जना भनेको पर्फेक्सन हो, दुष्ट आत्माको पर्फेक्ट कमिटी। 7जना दुष्ट आत्मा, म समेत 7जना भनौँ न, होइन? 7जना दुष्ट आत्माले के देख्दैछ? यहाँ सफा ठाउँ देख्दैछ। वचन रोप्नु पर्यो नि त, वचन छैन, खाली छ यहाँ। भूतात्मा निस्क्यो, भूतात्मा निस्केपछि, चोट निस्केपछि, कष्ट निस्केपछि यहाँ वचन राख्नुपर्छ, तर खाली छ। दुष्ट आत्मालाई शान्तिप्रिय मान्छे चाहिएको छ, the person of piece. दुष्ट आत्मा सुसमाचार सुनाउन आउँछ एक्लै, यसो हेर्छ, चियाउँछ। ल बस्नुहोस् त, उहाँ वचनले भरिएको मान्छे, ठाउँै छैन। यहाँ के छ? पवित्र आत्माको फल छ, प्रेम छ, शान्ति छ, दया छ, छुटकारा छ, सुसमाचार छ, बिजी स्केड्युल छ। अनि त्यसपछि भित्र चाहिँ परमेश्वरको वचन छ, क्षमा छ, झुट छैन, प्रभुको प्रेम छ। अब यो मान्छे यहाँ जाँदैन। अब यता यसो यता हेरेको त ऊ पनि क्रिस्तानी, ऊ पनि क्रिस्तानी, तर यता हेरेको हृदय सफा छ। अब उसलाई खोजेको यही हो, चर्च जाने, हृदयमा वचन नभएको चर्च जाने मान्छे। वचन बोकेको मान्छे कहिलेकाहीँ एक्लै यस्तो देखिन्छ, तर दुष्ट आत्मा बोकेको मान्छे हेर्नुहोस् त, उस्तै देखिन्छ, तर हृदय भित्र खाली भएर दुष्ट आत्माहरूलाई अब रिल्याक्स हुन्छ। त्यो बाइबलले के भन्छ? स्पष्ट रूपमा के भन्छ? 7वटा भूत आत्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि के हुँदैन ल्याएको छु। यहीँ त बता छ। अनि हामी चर्चमा पनि खालि प्रभुले आशिष दिनुहुन्छ, अनि विश्वासीहरू आशिष भन्ने बित्तिकै आमेन, प्रभुले चङ्गाइ गर्नुहुन्छ, आमेन, चङ्गाइ गर्नुहुन्छ, प्रभुले चङ्गाइ गर्नुहुन्छ, तर त्यो चङ्गाइमा आउनुको लागि तपाईँले र मैले पाइला चाल्नुपर्छ, हात दिनुपर्छ। हात त माथिबाट आइरहेको छ, आमेन, वचनको हात आइरहेको छ, तान्नुपर्छ यसरी, आमेन। तर वचनलाई नै तानेर लु तान त, लु तान, लु लु कसरी तान्दो रहेछ, लु तान त भन्यो भने हुँदैन। हृदयबाट नै म तयार छु, तान्नुहोस्, म आउन चाहन्छु भन्नुपर्छ। आमेन, हालेलुया। हेर्नुहोस्, अगाडि दुईजनै देखिन्छ, तर पछाडि 7जना छ, म समेत गरेर 7जना छ। कस्तो हुन्छ अरे? अघिल्लो दशाभन्दा झन् पछिल्लो दशा खतरनाक हुन्छ अरे। तपाईँलाई थाहा छ, एकचोटि चर्चमा आएर सफा भएर, माझिएर, पखालिएर, वचनलाई पुरा एक्सेप्ट गरेर, एमेन भनेर वचन लागू गरेर हिँडेको व्यक्तिहरू चाहिँ मण्डलीको अगुवा हुन्छ। चर्चमा त्यही समयमा आएको व्यक्ति जसले हृदयलाई चाहिँ सफा गर्यो, चुप लाएर बसेन भने 3 वर्षपछि 4 वर्षपछि ब्याकस्लाइड भएर होप्प बेलुने भएर बसिरहेको हुन्छ। किन? उसले के गर्यो? वचनलाई राखेन, खाली राख्यो। खाली दिमाग, empty mind is devil workshop भन्छ नि। खाली दिमाग शैतानको घर, कार्यस्थल। तपाईँ दिनभरि घरमा छ नि, चुप लाएर बस्नुहोस् त, तपाईँ जति पिरमा पर्ने मान्छे कोही पनि हुँदैन, होइन? हितोपदेशले त भन्छ, अल्छे, ए अल्छे, कति सुत्छेस्, उठ, तेरो गरिबी ढोकामा तल ढुकिरहेछ रे। त्यतातिर नजाऊ, होइन? आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि मेरो प्रियहरू, म तपाईँलाई डिक्लेयर गर्न चाहन्छु, शैतानलाई चिन्नुहोस् पहिला, अनि बाइबलले के भन्छ बुझ्नुहोस्, त्यसलाई इन्कार गर्नुहोस्, त्यसलाई विश्वास नगर्नुहोस्, वचन रिलिज गर्नुहोस् र शक्तिशाली र सफलताले भरिएको जीवन जिउनुहोस्। आमेन। ल जानुहोस्, बस्नुहोस्। येशूको संसारमा हुँदाखेरिको सेवकाईको सुरुमा र अन्त्यमा शैतान आएको छ। सुन्नुहोस् प्रिय, ध्यानसँग, येशू ख्रीष्टको सेवकाईको सुरुमा र येशू ख्रीष्टको सेवकाईको अन्त्यमा शैतान आएको छ। सुरुमा त्यो उपवास बस्दाखेरि अनि अर्को अन्त्यमा गेत्समनीमा उहाँले शैतान आयो सुशिरलाई कुच्याइदिनु भएको छ। आमेन। तैँले पहिला 3 चोटि बोलिस्, मैले मौका दिएँ, फेरि आउँछस्? ल, हामी त 3 चोटि मात्र, येशूले सेवकाईमा जब 3 चोटि मात्रै शैतानलाई सुन्नु भएको छ। राइट? Am I right? के थाहा हामीलाई? तर हामी एक दिनमै 3000 चोटि सुन्छ। येशूभन्दा शक्तिशाली हामी छौँ र? येशू निरन्तर प्रार्थना गर्नुहुन्थ्यो, येशूसँग निरन्तर येशूसँगको सम्बन्ध पितासँग हुन्थ्यो, उहाँ सधैँ परमेश्वरसँग हुनुहुन्थ्यो, आत्मामा भरिनुहुन्थ्यो, र पनि 3 चोटि मात्रै बोल्ने मौका दिनुभएको छ। तर हामी 3000 चोटि एकैचोटि दिन्छ। त्यसको निम्ति के गर्नु पर्यो? शैतानको चाललाई बुझ्नु आवश्यक छ। बाइबलले त स्पष्टसँग भन्दछ, असल चरित्रलाई खराब सङ्गतले नष्ट पार्छ। अनि शैतानको कुरा पनि हामीलाई सुन्दा रमाइलो लाग्छ, तर हाम्रो असल चरित्रलाई त्यसको कुराले नष्ट पार्छ। नसुन्नुहोस् भन्नुहोस्, एकले अर्कालाई हेरेर नसुन्नुहोस्, नसुन्नुहोस्, अनि भन्नुहोस् सुन्दै नसुन्नुहोस्। आमेन। त्यस कारणले गर्दाखेरि सेवकाईमा येशू ख्रीष्टले मर्कुसको पुस्तक 3 अध्यायको 14 र 15 हेऱ्यौँ भनेदेखि म अन्त्य गर्न चाहन्छु। प्रभु येशूले आफ्नो चेलाहरूलाई आफूसँग बोलाउनु भयो। भन्नुहोस् न, विश्वास गरेर आमेन भन्नुहोस् न। बोलाउनु भयो र येशूले तीनटा कुरा गर्नलाई बोलाउनु भयो। पहिलो चाहिँ आफूसँग रहन, आफूसँग रहन बोलाउनु भयो। आमेन। आफूसँग रहन गर्न र उहाँले पठाउनलाई उहाँले नियुक्त गर्नुभयो र त्यति मात्रै होइन, अधिकार पनि दिनुभयो। के को निम्ति अधिकार? भूतहरू निकाल्ने अधिकार दिनुभयो। आमेन। हामीले आफ्नो बल शक्तिद्वारा, हाम्रो योग्यताद्वारा भूतहरू निकाल्न सक्दैन, तर उहाँले हामीलाई अधिकार दिनुभयो। त्यो अधिकारद्वारा हामी भूतहरू निकाल्न सक्छौँ। अनि प्रेरितहरूले, 12 चेलाहरूले यसरी भनेका छन्, प्रभु हाम्रो बसमा त भूतहरू पनि आउँदा रहेछन्, हामीले त भूतहरू पनि निकाल्न सक्दो रहेछौँ। के को आधारमा? वचनको आधारमा। एकले अर्कालाई हेर्नुहोस्, वचन, अधिकार, वचन र अधिकार एउटै हो। आमेन। अनि फेरि मत्तीको पुस्तक 8:16 पनि यसरी लेखेको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँ कहाँ भूत लागेका धेरैलाई ल्याए।
र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नु भयो। आमेन। र जति बिमारी थिए सबैलाई निको पार्नुभयो। अब ध्यानसँग सुन्नुहोस् मेरो प्रियहरू, च्याप्पै कपाल समातेर येशूको नाउँमा जा भन्दा भूत भाग्दैन कहिलेकाहीँ। सरी, हाम्रो तरिका त्यही हो नि त। अनि अझै बाइबलले हानेर, अरे बाइबलले हानेर निस्की भन्छ। येशूले बाइबलले हान्नुभयो, के गर्नुभएको छ? वचनद्वारा नै। आमेन। वचन छ त यहाँ, यसको नाउँ जा भनेर वचन यस्तो हान, बेहोस हुन्छ मान्छे। यत्रो पुस्तकले हानेर सिङ्गो लाइब्रेरीले नै हान्दियो मलाई भन्छु फेरि। शैतान चाहिँ वर्सिप गर्दा गर्दै पनि भाग्छ, शैतान चाहिँ वचन रिलिज गर्दा गर्दै भाग्छ। विभिन्न प्रकारको थट चाहिँ जब हामी परमेश्वरको वचनमा अडिग हुन्छौँ, जब हामी हाम्रो हृदय परमेश्वरको वचनले भरिएको हुन्छ, जब विभिन्न प्रकारका कुराहरू सोच्न छोडेर हामी परमप्रभुको वचनलाई हाम्रो जीवनबाट डिक्लेयर गर्दछौँ, मेरो प्रियहरू, म 101% घोषणा गर्न चाहन्छु, शैतान टिक्न सक्दैन। शैतानलाई ऐठन हुन्छ, शैतानका युक्तिहरू तहस नहस हुन्छ, त्यसको तमासा हुन्छ, त्यो उदाङ्ग हुन्छ। प्रभु येशूले शैतानलाई खुल्ला तमासा बनाइदिनु भएको हो। शैतानलाई लाग्यो ओ येशू नाङ्गिनु भयो, शैतानलाई लाग्यो येशूको बेइज्जत भयो, शैतानलाई लाग्यो अब येशूको यो शक्ति नष्ट भयो। तर बाइबल क्लियरली सेड, शैतानलाई प्रभु येशूले खुल्ला तमासा बनाइदिनु भयो। आमेन। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि चर्चमा आउँदाखेरि, वर्सिप गर्दाखेरि तपाईँको मनमा विभिन्न प्रकारको थट्सहरू आउन सक्छ। घरमा हुँदाखेरि पनि थट्सहरू आउन सक्छ। हाँस्नुहोस्, रङ एड्रेसमा आइस त। पास्टर भयो, हामी विश्वासीहरूलाई कस्तो गाह्रो छ, तरकारी पनि पैसा पनि छैन, छ तर नभएको कहाँबाट? है जिब्रोबाट हो। प्रब्लम चाहिँ खल्तीमा होइन, प्रब्लम चाहिँ यहीँ छ, जिब्रोमा छ। लेखेर राख्नुहोस्। आमेन। एकले अर्कालाई भन्नुहोस् न, जिब्रोमा छ। यस, हालेलुया। बाइबलले क्लियरली भन्दछ, मानिसलाई धोकामा पार्ने मौका खोजी खोजी आफ्नो जालमा फस्ने बनाउँदछ। एफिसीको पुस्तक 4:27 भन्छ, दियाबलसलाई मौका नदेऊ। एकले अर्कालाई भन्नुहोस्, मौका नदेऊ, मौका नदेऊ। चाहे त्यो सुनेर होस्, चाहे त्यो देखेर होस्, चाहे त्यो महसुस गरेर होस्, कुनै पनि पुवाल, कुनै पनि पुवाल हुन नदिनुहोस् जीवनमा, ताकि त्यो छिर्न नपाओस्। मौका नदेऊ, भन्नुहोस्, मौका नदेऊ। आमेन। यहाँ अर्को कुरा नि छ फेरि, पहिलो तिमोथी 3:6-7 भन्छ, तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर दियाबलसले पाउने दण्डमा पर्नेछन् र फेरि बाहिरकाहरूका दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। यहाँ पनि के भनिएको छ भन्दाखेरि दियाबलसको पासो, दियाबलसबाट आउने दण्ड, दियाबलसबाट आउने रोग, दियाबलसबाट आउने तिरस्कारको बारेमा नै कुरा गरिएको छ। अनि अर्को कुरा बताउन चाहन्छु मेरो प्रियहरू, आत्मा, प्राण र शरीरलाई त्यसले नष्ट पार्दछ, रोगहरू सार्दछ, एउटा पुस्ताबाट अर्को पुस्तासम्म रोगहरू सार्दछ। त्यसको कामहरू नै रोगहरू सार्ने हो, अविश्वासी बनाउने हो। अनि अन्तिममा चाहिँ त्यसले तपाईँलाई र मलाई फसाउँदछ। र म तपाईँलाई बताउन चाहन्छु मेरो प्रियहरू, परमेश्वरले तपाईँलाई र मलाई त्यसबाट विजयी हुनुको लागि केही कुरा बताउनु भएको छ।
पहिलो यूहन्ना 3:8 भन्छ, येशू ख्रीष्टको अधिकारले मात्र मानिस विजयी हुन सक्छ। आमेन। उहाँले त्यसको शिरलाई कुच्याउनु भएको छ, त्यसका युक्तिहरूलाई, त्यसको अधिकारलाई रद्द गर्नुभएको छ। याकुबको पुस्तक 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। फर्स्ट याकुब 4:7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। फर्स्ट तिमीहरूले आफैलाई आफैलाई परमेश्वरको अधीनमा राख, परमेश्वरको प्रेजेन्समा राख, त्यसपछि विरोध गर र तिमीहरूबाट त्यो भाग्नेछ। आमेन। अनि शैतानको चालबाट कहिले पनि अनभिज्ञ नहुनुपर्ने। त्यसले कहिले पनि हामीलाई सताउँदैछ, कहिले त्यसले युक्ति गर्दैछ भन्ने कुराको बारेमा हामीलाई थाहा पाउन आवश्यक छ। किनभने सचेत रहो र जागा रहो, तिमीहरूको शत्रु दुष्ट दियाबलस तिमीलाई कहाँ पाऊँ, भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह चाहिँ बाटोमा ढुक्केर बसेको छ। त्यही भएर हामी अनभिज्ञ हुनु भएन। अस्ति सुनिल सरले प्रचार गर्नुभएको परमेश्वरको वचन र पवित्र आत्मामा हामी विजय हुन सक्छौँ। एफिसीको पुस्तक 6:17 भन्दछ, मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। तरवार पनि मुक्तिको टोप पनि। आमेन, आमेन। प्रभु येशूले पनि भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको वचनले जिउँछ। अनि येशूले प्रार्थना गरेर दियाबलसमाथि विजय हुनुभयो। येशूले प्रार्थना गर्नुभएर अन्धाहरूको आँखा खोलियो। येशूको प्रार्थनाद्वारा भूत आत्मा लागेकाहरू निको भए। येशूको प्रार्थनाद्वारा आँखा नदेख्नेहरू देख्न सक्ने भए। येशूको प्रार्थनाद्वारा लङ्गडाहरू हिँड्न सक्ने भए। येशूको प्रार्थनाद्वारा धेरै मानिसहरू निको भए। त्यस कारणले गर्दाखेरि हामी पनि प्रार्थनाद्वारा संसारको अन्धकारको शक्तिमाथि हामीले विजय हुन आवश्यक छ। आमेन, आमेन, हालेलुया। पहिलो चाहिँ वचन घोषणा गरेर हामी शैतानमाथि विजय हुन सक्छौँ। दोस्रो चाहिँ प्रार्थना गरेर शैतानमाथि विजय हुन सक्छौँ। अनि तेस्रो चाहिँ विश्वासमा परमेश्वरसँग हिँडेर शैतानमाथि विजय हुन सक्छौँ। फेरि पनि म बताउन चाहन्छु, शैतान र शैतानको युक्तिहरूबाट विजय हुने तरिका चाहिँ पहिलो के भन्नुहोस् त? वचन घोषणा गरेर, दोस्रो प्रार्थना गरेर, तेस्रो विश्वासमा परमेश्वरसँग सधैँभरि हिँडेर। यहोशूको पुस्तक 1:9 भन्छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु परमेश्वर तेरो साथमा हुनुहुन्छ। रोमीको पुस्तक 8:31 भन्छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामी तर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ। आमेन। त्यसैले गर्दाखेरि कमन चर्च, म विश्वासीहरूलाई भन्न चाहन्छु, एफिसीको पुस्तक 6 भएको, एफिसीको पुस्तक 6:10-18 भएको सबै हात हतियारहरू तपाईँले र मैले धारणा गरेर, धारण गरेर शैतान र त्यसको युक्तिहरूको विरुद्धमा खडा हुन आवश्यक छ। विश्वास गर्नेहरूले भन्नुहोस् न आमेन। खडा गर्न आवश्यक छ। आमेन, आमेन। यदि हामीले पाप र शैतानको समस्या कति गम्भीर छ भनेर जानेनौँ भने ख्रिस्टीय जीवन असहाय भए ख्रिस्टप्रतिको विश्वासको इच्छा पनि अनावश्यक बन्दछ। यस्तो जीवन हुँदा कष्टको समस्या, असफलता, श्रापहरू, अभावहरू सधैँ आउँछ र हामी कहिल्यै पनि त्यसबाट विजय हुन सक्दैनौँ। प्रभुको वचनले भन्दछ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। र संसारमाथि विजय प्राप्त गर्ने को? त्यही हो जसले येशू ख्रिस्ट परमेश्वरको पुत्र हुन्छ अनि विश्वास गर्दछ। अन्तिममा म यही भन्न चाहन्छु, असफलताले भरिएको जीवनबाट सफलतामा तपाईँले प्रवेश गर्न चाहनुहुन्छ भनेदेखि निरन्तर प्रभुको वचनको शक्तिको घोषणा गर्नुहोस्। दोस्रो, निरन्तर प्रार्थना गर्नुहोस्। तेस्रो, विश्वासमा परमेश्वरसँग हिँडिरहनुहोस्। अब्राहम हिँडे जस्तै, अयुब हिँडे जस्तै, पाउल हिँडे जस्तै, बाह्रै प्रेरित हिँडे जस्तै तपाईँ र म विश्वासमा परमेश्वरसँग हिँडिरहनु। विश्वासमा हिँडे होइन, विश्वासमा हिँडिरहे। आमेन। त्यो व्यक्ति मात्र विश्वासमा हिँड्न सक्छ जोसँग परमेश्वरको वचन छ।